हामीले उठाइरहेको विषयवस्तु हो जो कि उहाँ जेठी चाहिँ विदेशमा काम गर्दा गर्दै कान्छी लिएर फरार श्रीमान यति बेला जेठी कान्छी सौता सौता छन् भने श्रीमान पनि हामीले भेटाइसकेका छौँ र श्रीमती गर्भवती बनाइसकेको रहेछ दर्शकबिन। र उहाँले भन्दै हुन्थ्यो अघि हामीले सोद्धाखेरि चाहिँ सुपर कन्ने हो भनेर कुरा गर्नुभएको थियो र अलिकति आउनु त, सुपर कन्ने हो भनेर भन्नुभएको थियो होइन तपाईँले? भोलि यो भिडियो त तपाईँको श्रीमानले बा विवाह गर्नुभएको कि या विवाह नगर्नुभएको हो कि तपाईँले प्रश्न गर्नु पर्यो। भोलि तपाईँको श्रीमानले चाहिँ यसरी हेरेर चाहिँ मेरो श्रीमती त उसले पो भगाएको रहेछ, लगेको रहेछ, हराएको श्रीमती, फार भएको श्रीमती चाहिँ बच्चा भइसकेछ भन्दै मन दुखाउँदै चाहिँ यसो उसो गर्दै आयो भने त यहाँ त खतरा हुन्छ। त्यही कारणले प्रष्ट भन्नुहोस्, तपाईँको विवाह सुपर नै हो?
होइन, त्यस्तो होइन। हो।
अनि अघि त हामीले भनेको होइन, हुँदैन भएन।
होइन, मैले त त्यतिकै के म त त्यस्तो चिनी नपान्ने, अब म त त्यतिकै उयो यसरी ढाँटेर बोलिरहेको थिएँ होइन।
ओ ठिक छ, सुपर कन्ने भए ठिक छ, सुपर कन्ने भए ठिक छ।
थाहा छ तिमीले बिहे गरेको कुराहरू नढाँट।
म त ढाँटेको होइन।
ढाँटेको होइन नि, होइन? लु यहाँ सबै रेकर्ड भइरहेछ, उहाँले ढाँटेको होइन, मेरो श्रीमान छैन, सुपर कन्ने नै हो भनेर भन्नुभएको छ। र अब हामी चाहिँ वडामा जानेछौँ होइन? तपाईँ बस्नु घरमै ल, तपाईँ यस्तो जिउमा नहिँड्नु, टेन्सन नलिनु, चिन्ता नलिनु।
हुन्छ। हुन्छ।
अब आउने सन्तानको मुहार हेर्नु होइन, हो कि भन्नु त? तपाईँ बस्नु, उहाँ चाहिँ उहाँहरूले वडा लगेर चाहिँ अब कहाँ उता आज भएन भने उता व्यवस्थापन हुन्छ बस्नेको, त्यहाँ सबै बोलाउँछ र हामी वडामा गएर कागजपत्र गर्नेछौँ होइन?
बिहे गर्नुपर्छ, बरु त्यही जाने।
कहाँ जाने?
अब अर्को आफ्नै ठाउँमै जुन जुन ऋण छ उनीहरूको घर घरमा जाने।
कुन ठाउँ त्यो?
माथिको पहाड पोङनाम पोङनाम।
भन्नेमा ऋण चलाएको सबै
किन अनि
वडा भनेको चाहिँ रमिते जानुपर्छ।
टाढो हो कि
रमिते। अब रमिते जानको लागि यस्तो छ कि छैन तपाईँसँग?
मसँग छैन।
छैन। अब यस्तो हालेर लाने होला नि त, के गर्ने अब?
होइन, अब उहाँले चाहिँ नभए
हामीले अहिलेसम्म हालिदिएकै हो, हाल्ने हो नि। कति गर्छ 500 रुपियाँ जाला नि।
यस्तो हाल्ने, यस्तो हाल्ने, अरे जानै पर्यो, अब के गर्नु होइन?
हामीले अहिलेसम्म हालेर त गुजारा चलाइरहेको छौँ।
अब नगरी नहुने कुरा हो यो।
हामी यहाँबाट कसैलाई कन्ट्याक्ट गर्दिनँ, प्रत्यक्ष उहाँले सोध्नुहुन्छ। हामी कसैले एक कल फोन गर्दैनौँ, सँगै जान्छौँ हामीले।
हामी।
हामी झुट बोलेको हो होइन, त्यस पछाडि थाहा हुन्छ।
जानु एकदम सालीहरू पनि दुई दुईवटा सालीले यता र यता राख्नु, आफू बिचमा बस्नु होइन, रमाइलो गर्दै जानु। के गर्ने त अब? अब यो बाध्यता हो, रहर होइन।
बुहारीहरू रिसाउँछ नि त, यता अरू अरू पनि होला धेरै अहिले नै उहाँलाई लानुहुन्छ नि, अहिले जाने, किनभने
ल अब त्यही गर्नु। कतिखेर यहाँ आउनु त तपाईँहरू, ल एकैचोटि यहाँ आउनु त तपाईँहरू, ल आउनु त यहाँ आउनु त, यहाँ कुरा गरौँ। अब अहिले नै जाने हो त? यहाँ आउनु त। वडा कतिखेर जाने?
अब भेनालाई विश्वास लाग्दैन होइन,
कहाँ लगेर अहिले भेनालाई कहाँ लगेर राख्ने?
लगेर साथसाथैमा जबसम्म उसले कबुल गर्दैन मैले यति गरेको हो, म बिमार भएँ, छोराछोरी साह्रो भयो, म विदेश गएको पैसा अढाई लाख, अढाई वर्षमा पनि 1.5 लाख रुपियाँ पनि 2 लाख रुपियाँ पनि पठाएको छुइनँ, सक्दैन, ऋणै सकेको थिएन। त्यसमाथि ऊ दिदी गयो, यस्तो किन ढाँट्नु होइन, भेना विदेश गयो होइन, 2 महिना कि 3 महिनामा केटीसँग फोटो जाड्दै त भेना त पहिला दिने सायरी लेख्ने, फोटो जोड्दै केटीसँग सायरी लेख्दै लेख्दै हाल्ने।
आमा
अनि त्यसमाथि हामीलाई सबै गाउँकोलाई सबैलाई ब्लग हान्यो।
एउटा सायरी सुनौँ दाइ, सायरी सुनौँ, सायरी सुनौँ त।
सायरी त उसको त अझै यहाँ बुक बुक छ दिदीलाई, सायरी लेख्दै दिदीलाई के गरेको।
बाबा, सायरीहरू यस्तो लेख्ने चाहिँ गर्नुहुन्थ्यो कहिले कहिले?
अनि त्यो हामीलाई चाहिँ हामीले अनि भने भेना विदेश गएको यति भएको छ, किन यति छिटो छिटो यति सायरीहरू लेख्न थाल्यो, यति केटी यो त मेरो होइन, कुन चाहिँ केटीले फसायो मलाई भन्यो। सायरीदेखि थाहा हुन्छ नि त, फेक केटीले भेनाले सायरी लेख्छ र त केटाले आजसम्म त बुक नै छ सायरी भेनाले अहिलेसम्म पहिला लेखेको दिदीलाई र उसले लेख्दै गरेको त सायरी चाहिँ फोटोमा जोडेर हाल्न थाल्यो। त्यसपछि पैसा नपठाउन कि त्यो 6-7 महिनामा त 30,000 पठाएकोले हुन्छ त, सबै आफू सम्झिनु त।
ठिक छ, तपाईँले सायरी लेख्नु भन्नु, सायरी लेख्नु भनेको राम्रो काम हो, तर त्यो सायरी लेख्दा लेख्दै त्यो ठाउँमा त्यो चाहिँ त्यो सायरीले चाहिँ त्यो ठाउँमा उहाँलाई चाहिँ पुर्याएको रहेछ अहिले होइन?
तर मैले त्यस्तो
ठिकै हो, राम्रो हो, त्यो भनेको ज्ञान गुणको कुरा हो।
अनि अर्को कुरा फेरि होइन,
र अहिले अब हामी के कुरा गरौँ?
त्यस्तो गर्नु थाल्यो होइन। अनि त्यति ऋण बढ्यो नि त, ऋण भनेको नि बिहे भएर जानेन भने 50,000ले पनि यतादेखि उता ब्याजको स्यास ब्याजको स्यास सस्तामा गर्दाखेरि कति हुन्छ अब भन्नु त, हो त भन्नु।
कति जमा ऋण कति भनौँ?
लगभग दिदीले तिरेको क्यास तिरेको भनेको लगभग 20 पनि क्रस छ, तर अझै चानै चुने त भेना त्योमा त अब त कति सक्छ आधी।
बिचमा चाहिँ कति उहाँहरूले चाहिँ गराउने?
मेरो 1 लाख रुपियाँ म अरू माग्दिनँ, मैले अझै अलिअलि दिन्छु
1 लाख रुपियाँ लगेको हो?
त्यो चाहिँ हो,
हो हो, यहाँ प्रत्यक्ष त्यो चाहिँ हो भनेर भन्नुभएको छ।
हो त 1 लाख रुपियाँ मलाई, तर मलाई चाहिँ एक महिनाभित्र दिन्छ भने थाहा छैन भन्नु हुँदैन कि, यस्तो थाहा छैन भन्नु हुँदैन।
त्यो अरू चाहिँ मलाई थाहा छैन।
अनि त्यो प्रमाणवाला मान्छेहरू आउँछ होला नि त नि,
आए पनि अब मैले थाहा नभएको कुरो थाहा छैन भन्नु पऱ्यो।
होइन? भोलि होइन, तपाईँले थाहा नभएको कुरा चाहिँ नगर्नु।
भोलि त्यो प्रमाण सहित आयो भने त गर्नु पर्यो नि त।
छोराछोरी तपाईँले थाहा छैन भने छोराछोरी चाहिँ कसरी यत्रो भयो, कहाँदेखि खायो?
लेखापढी सहित आयो होइन।
मैले कन्ट्रोल गरिरहेको छु धेरै, मैले मेरो रिस नि भित्रभित्र कन्ट्रोल गरिरहेको छु। किनभने नि कुनै दिन त तपाईँ हाम्रो भेना थियो, मैले रेस्पेक्ट गरिरहेको छु होइन, कन्ट्रोल गरिरहेको छु।
आवेशमा नआउनु न।
कहाँ मैले भन्दैछु मेरो रिस धेरै कन्ट्रोल गरिरहेको छु, तर थाहा छैन भन्नु पाइँदैन। नानीहरू र आफू मर्नु आँटेको दिदीले कसरी बचाएको थियो, कसरी कहाँदेखि पैसा आयो?
उपचार गरेको रहेछ तपाईँलाई, त्यो पैसा त पाप लाग्छ हौ।
तपाईँको छोरा तपाईँको बाउले लिएर दिएको थियो।
उपचार गर्दा कति खर्च लाग्यो?
एक रुपियाँ पैसा बिना ससुरालीमा बसेर त्यो घर पनि बनाएको थियो।
नानीहरूको उपचार गर्दाखेरि 1,25,000 चाहिँ लागेको मलाई थाहा छ।
1,25,000 कहाँदेखि ल्यायो तपाईँको?
ब्याज कति भयो जोड्नु? त्यहाँदेखि यतादेखि उता, उतादेखि उता काट्दाखेरि कसरी घर भात कहाँबाट खायो, भात कहाँबाट खायो, लुगा कहाँबाट ल्यायो, औषधि उपचार कहाँबाट गर्यो?
राम्रो तरिकाले जति कन्ट्रोल गरेर बोल्दा पनि हुँदैन नि, यसरी जति सजिलो छोड्दाखेरि पनि अलिक सुन, कान्छीसँग झोल खाएर एकछिन यहाँ गाडी राख्नु
तपाईँ आफ्नो गल्ती किन स्वीकार्नु हुँदैन? आफ्नो गल्ती किन
कहाँ जोड ठाउने त्यसरी गर्नु हुँदैन।
राम्रो राम्रो तरिकाले मिल्नु खोज्दाखेरि राम्रो तरिकाले गर्नु कि।
होइन, आफ्नो गल्ती किन स्वीकार्न मान्दैन त? जे छ
गाउँ समाजलाई भन्दैछु त तिरेको छैन, डबल तिरेको छैन भने त्यो मान्छे लिएर तिर्छु भन्दैछु नि त। यहीँ पनि एक दुईजना छ
हामीलाई के भन्छौँ भने भेना, हाम्रो विश्वास लाग्दैन भने त्यो मान्छेलाई भेटौँ।
गाउँको मान्छेले डबल डबल तिरेको, 90को डबल दिएको छ कि, 90को 1,80,000 दिएको छ एकै घरमा मात्रै, त्यस्तो 90 लिएको 1,80,000 त्यस्तै दिएको छ कि, 50को 100 दिएको छ।
हामी एक कल गर्दैन, हामी भोलि तपाईँले भोलि जानु, अहिले जान्छु भने पनि अहिले जान्छौँ। त्यो मान्छेसँग सोध्नु, यहाँ यति लिएको ब्याज यतिको कति भयो सोध्नु अनि भन्नु। हामी एक रुपियाँ तपाईँलाई त्यो लिएर यति धेरै भयो उति धेरै भयो भन्नु खोजेको होइन हामी।
हामी के तपाईँको त 1-2 लाख रुपियाँ खाएर मर्ने जस्तो लाग्यो? हामी आफै दुःख गर्न सकिँदैन, तर नानीहरूको पनि भविष्य हेर्नु परेन।
कस्तो लाग्यो सालीहरू?
हामीले एकचोटि होइन बारम्बार कलमा आउनु, कन्ट्याक्टमा आउनु, थोरै थोरै हुन्छ। दिदी दुःख गरिरहेछ, कति सम्झाएको छौँ, कति म्यासेज हेर्नु त हुन्न आफै। बिहे गर्ने बेला त खुब ठुलो ठुलो कुरा गरेर लगेको छ, अहिले त यत्रो कान्छी लिएर यता बनाएपछि त यताको कुरा सुनिन्छ, एकजना मात्रै भए पो।
अघि अब हामीले सुन्नु, हामीलाई त यति धेरै झुट बोल्यो, कान्छीले नै प्रत्यक्ष भनिरहेछ, कति कान्छीलाई नै झुट बोलेर लिएको छ, तपाईँलाई नै त्यत्रो धेरै झुट बोलेर लिएको छ भने हामीलाई झन् के भन्ने होला भन्नु त?
यसले मनिताले पनि कति सम्झाएको यो नै छ।
तपाईँ पनि एक दुई शब्द बोलिदिनु त, किन आफ्नो गल्ती चाहिँ स्वीकार्न मान्नु हुँदैन?
होइन त्यो कन्या केटी चाहिँ कसरी बिगार्नु भएको तपाईँले यार? कन्या केटी रहेछ त।
अनि सुपर गर्ने, तर हामीलाई त खोइ कुन मुखले हो तल त बिहे गरेको भन्यो, तर बिहे गरे नगरे त ठिकै छ।
भेना यहाँ सुन, मैले एकछिन चुप लागेको भेना, तपाईँलाई
अरू बुढा मरेको, बुढा छोडेको, डिभोर्स भएको भए त ठिकै हुन्थ्यो, कन्या केटी बिगार्नु भएछ नि त तपाईँले त नि।
संसारको राम्री ऊ नै देख्यो, संसारको हिरो मेरै भेना देख्यो, अनि बिहे गर।
अब तपाईँले चाहिँ अब छोड्नु भयो भने उसको त जिन्दगी बिजोग हुन्छ।
हामी भनेको हेर्नु झगडा नगर्ने तरिकाले राम्रो तरिकाले मिल्ने भनिरहेको छ त, र पनि उसले चाहिँ स्वीकार्न मान्दैन त कसरी ऋण भयो अरे डबल। तपाईँले अहिलेसम्म 1 लाख रुपियाँको यता उता गर्दाखेरि डब्लिँदैन भन्नु त 1 लाखै 7 वर्षमा कति हुन्छ? 7-8 वर्ष भइसक्यो, 1.5 लाखको नै 7-8 वर्षमा कति हुन्छ? त्यसलाई नै
अब अँगालो मारेर लानुहोस् तपाईँको भेनालाई वडातिर।
त्यत्रो धेरै डबल डबल तिर्नु पर्यो नि त, सबै डबल तिर्नु पर्यो।
अँगालो मार होइन उसलाई जुत्ताको माला लगाएर पो अँगालो मार्नु।
ए जुत्ताको माला लाउनु हुँदैन।
यहाँ सुन भेनालाई एकचोटि लास्टचोटि भेना, तपाईँलाई त्यो मान्छेसँग फोनमै कन्ट्याक्ट गराइदिने कि त्यो मान्छे भेट्नुहुन्छ? तपाईँले हाम्रो कुरा विश्वास गर्नु भएन, हामीले यति तिरेको, दिदीले यति तिर्नु भयो,
एक राजेमाकोमा 180 90को कति हुन्छ डबल दिँदा?
डबल सबै डबल तिरेको, सुभाषको पनि सबै डबल तिरेको छ,
सुभाषको डबल तिरेको छ, अरू नेपालको डबल, अनि के अरे माथि सबैको डबल छ कि सबै।
2000को 4000 तिरेको छ, 1 लाखको 2 लाख
अब डबल उहाँलाई होइन सिङ्गल तिर्नु लाउनु, डबल कहाँ अब सक्दैन।
त्यही त हाम्रो भनेको सिङ्गल
अब
चाहिएन।
तिरोस्, सिङ्गल तिरोस्, तर कति टाइम लाग्छ लागोस्, मेरो पनि मलाई बरु सँगसँगै, तर मलाई त 1 महिनाभित्र चाहिन्छ। मैले यत्रो वर्ष 5 वर्ष भयो होइन, मैले मेरो त 1 लाख रुपियाँ त 1 महिनाभित्र आइरहेको हगेर हुन्छ नि, त्यहाँ मरेर जेसुकै गरेर
कति एक महिनाभित्र कति चाहिन्छ? सकिन्छ र 1 लाख रुपियाँ निकाल्नु एक महिनामा? गाह्रै छ जस्तो लाग्छ, गाह्रै छ।
सकिँदैन,
5 वर्षमा मैले ब्याज पनि मागेको छुइनँ, मैले
अब
एक महिनामा सकिँदैन।
पहिल्यैदेखि भनेको छु।
यता कान्छी अब त्यो बच्चा हुनु लागिरहेछ, सुत्केरी हुनु लागेछ, लगभग 10-15वटा लोकल भाले त चाहिन्छ होला।
कान्छीले पनि सुनिराख्ने, अब तपाईँहरू भनेको अब सबै हो नि त।
बोइलर खुवाएर त हुँदैन, शक्ति आउँदैन बोइलर खुवायो भने त, लोकल त
होइन,
बुढी बिमारी छ भन्ने
चाहिन्छ।
त्यो कुरा चाहिँ कन्फर्म गरौँ न भेना, के गरौँ?
बित्तिकै 1 घन्टा नआउने
ल अब त्यो भने लु अब
फोन गरेर तपाईँलाई फोन गरेर सुनाउनु कि भनेकै कुरा लेखेकै कुरा विश्वास लाग्छ? यति वर्षमा यति पैसाको यति ब्याज भयो, डब्लियो, बुढी उता दिदी पनि बिरामी हुनुभयो होइन, त्यो एपेन्टी के अरे पथरीको अपरेसन गर्नुभयो, दिदी पनि कति धेरै त्यता पनि बिरामी, त्यताको त्यो कुरा हिसाबै छैन, कति महिना काम गर्न पाउनु भएन होइन, कति महिना काम गर्नु पाउनु भएन, कति महिना दिदीलाई गाह्रो भयो, त्यो सिचुएसनमा ऋणहरू तिर्दाखेरि डब्लियो
होइन, झन् चुप लागि बस्यो, अब यसो माया लाग्दो देखेर त
होइन, उहाँ पनि सोची नै रहेछ,
होइन, तपाईँहरू हुँदाखेरिकै ऋण हुनु हो कि होइन भन्नु
होइन।
उहाँ पनि सोझो नै रहेछ सोझो चाहिँ, तर कहाँबाट चोट्टा बुद्धि आयो क्या अहिले एक्कासी।
उहाँको त्यस पछाडि संस्था त तपाईँलाई थाहा छ नि, संस्था सहकारी संस्था, जीवन विकास संस्था थाहा छ, थाहा छ नि, थाहा छ नि हो। त्यहाँबाट ऋण तिर्दाखेरि सबै हरजना तिराउँछ, डबल सबै डबल तिरेको छ होइन।
सस्ताको लागि
यता एक राज्यमाको अब जस्तै यत्रो वर्ष भयो नि त, यत्रो वर्ष हुँदाखेरि त सबैले डबल मागेको छ नि त, अझ डबलमा पनि अझ अगाडि साउ तिरेर ब्याज पछाडि एक वर्ष पछाडि दिएको, अझ हामीले
सबैको डबल के सबैको डबल भयो।
हो
पर्खिदियो है भनेर चाहिँ पर्खिदिरहेको, त्यति अझ पर्ख्यो,
एउटा
लु तपाईँले, हो तपाईँले पनि यस्तो माया प्रीति शैलीले एकचोटि सम्झाउनु अनि जाउँ,
त्योभन्दा बढी हुन्थ्यो।
शैलीले नै, मैले त म्यासेजमा पनि शैलीले नै भनेको छु, के कतिवटा शैली के माया गर्दै अझै शैली देखाउनु पर्ने?
अनि के चाहिँ गरौँ त भेना, भोलि फोन गरेर उयो
माया प्रीति शैलीले होइन, अब आफ्नो भेना हो।
फोन गरेर तपाईँलाई अहिले नै नम्बर त्यतातिर सबै इन्टरनेट छ होइन, अहिले नै फोन गरेर तपाईँलाई कुरा गर्नुहुन्छ कि हामी अहिले यहाँ कसैले फोन गर्दिनँ, हामी कसैले फोन गर्दिनँ, यहाँ तपाईँलाई फोन गरेर बोलाएर को कसो कति ऋण तिरेको छ तपाईँ आफै एकचोटि कुरा गर्नुहुन्छ कि त्यता माथि जाउँ कि एक दुई दिनमा जाउँ
होइन यस्तो मैले भनेको कि अब फेरि यस्तो भयो कि अब होइन
ल कसो गर्नु
कि वडामा गएर के कुरामा तपाईँ कुन तपाईँको इच्छा लु, हामीले ढाँटेको जस्तो लाग्छ भने तपाईँको इच्छा
लु इच्छा
अब फोनमै कुरा गरौँ न त।
लु।
अब कता
ल ठिकै छ,
फोनमा
फोनमा कुरा गर्नु
फोनमै कुरा
कति
कुरा गरेर हुँदैन नि, भरे मिल्छु भनेर हुँदैन।
भने
हामी त यति सबैजना छौँ नि त।
एकजना होला एकजना नहोला, तरै पनि फोन ट्राई गर्ने कुरा चाहिँ गरौँ न होइन। सबै मान्छे घरमा हुँदैन, कहिले कहाँ हुन्छ होइन, तर प्रत्येक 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 घरलाई चाहिँ यति यति तिरेको, यसको यति यति लिएको सबै कुरा उयो गर्नु
यस्तो
होइन। अब अहिले चाहिँ के गर्ने, कसो गर्ने, लेखापट्टि कहाँ गर्ने त?
यस्तो के फेरि होइन, मैले अब लेखापढी त जसरी नै गर्नु पर्यो, के हुँदैन भने अब म दिपक दाईहरू पनि आउँछु भनेको छ। अनि त्यता गाउँ वाडा जानुपर्छ।
कहाँ उता पाहाडै पुग्नुपर्छ?
होइन। यसो गरौँ न त, क्लियर कुरा चाहिँ सबै मान्छे पनि, त्यो मान्छे चलाउने मान्छेहरू पनि सबै मान्छे एउटा
अनि चाहेको छैन कि हाम्रै
कहाँ छ,
सबै
घरमा जाउँ,
कहाँ छ तिनीहरू?
आओस् होइन, वडामै सबै ल्याउने, यता कुङनामको पारिपट्टिको मान्छेहरू छ, वडामा सबैलाई वडामै ल्याउने।
वाडामै जाने, वाडामै मिलाएर वाडामै पुलिसलाई दिइराख्ने।
होइन, उहाँले तिर्ने भन्दा किन पुलिसलाई दिनु?
होइन यतिकै त कहाँ छोड्नुहुन्छ? अब राम्रो तरिकाले भन्दा हुँदैन।
कति कमाउनुहुन्छ महिनाको तपाईँले?
50,000 कमाउँछु भनेको नि,
महिनाको मेरो त्यही 15-20 हजार हुन्छ।
50,000 कमाउँछु भनेर अनि मिसिन किन्ने पैसा दिएको त।
15-20 हजार मात्रै?
काठबाट त्यति होइन, ढाँट्नु भएको काठबाट राम्रो हुन्छ काम चल्दाखेरि चाहिँ, नचल्दाखेरि चाहिँ होला।
काम कहिले
15-20 हजार अरे।
हजुर मुढा बोक्ने हो, कहिले काहीँ चाहिँ कटाइ हुन्छ। पहिला त हुन्थ्यो नि त, अहिले छैन। त्यो पहिला
अब के गर्ने त अनि? अब यो समस्याले त तपाईँले त
त्यसरी हुँदाखेरि मैले काम सिकेको थिइनँ, काम सिकेपछि काम त्यस्तो भएन।
लु के गर्ने, लु लु भन्नु त अब, लु तपाईँले अब अन्तिम अब के गर्ने त, अब कसरी मिलाउने?
अब अन्तिम होइन, नानीहरू छ, नानीलाई महिनाको कति दिने? ती तिनवटा नानी छ, 5-5 हजारको दरले त नि आजभोलि त टिफिन पनि आउँदैन हो त, सम्झिएर कति महिनामा, अनि कतिखेर त ऋण तिरिसक्ने?
नानीहरूलाई कति दिनुहुन्छ मन्थली महिनाको?
हाम्रो यहाँ मेरो त म भन्दैछु
अब कति कमाइ मेरो हुन्छ अब त्यो अनुसार। अब भन्दैछु त मेरो 15-20 हजार धेरैमा हुन्छ।
यहाँ सुन्नुहोस्, अब उहाँले नि फोन गर्छ होइन, मेरो सल्लाह है, उहाँले नि माथि फोन गर्छ, तपाईँ यहाँ बस्नु होला, फेरि भाग्नुभयो भने त अब सबै रेकर्ड भएको छ होइन, तपाईँको प्रश्न फोटो छ, भोलि समस्यामा नपर्नु होला होइन।
किन भयो?
उहाँहरू तपाईँ भाग्नुभयो भने त अहिलेसम्म प्रहरी चौकीमा उहाँले दिनुभएको छैन, तपाईँ भाग्नुभयो भने त प्रहरी चौकीदेखि मिडिया लिएर तपाईँलाई माटो मुनि लुक्यो भने आकाशमाथि गए पनि, आकाशमा गयो भने ड्रोन लाएर खोज्छ, जमिन मुनि गयो भने त्यो जेसीबी लाएर खोज्छ, भेटिहाल्छ अहिले त। त्यही भएको कारणले कहीँ नभाग्नु होला होइन। कहिले चाहिँ गर्ने लु यो सल्लाह गर्नु अब भेनाले सुन्नु।
होइन, अब मान्ने भने मान्यौ, नत्र अहिले राम्रो तरिकाले नभए केस पनि गर्ने हो, किनभने हामीले दिएकै हो होइन। दिँदिनँ भने मैले कति महिनै पछि नसके पनि होइन 20,000 20,000 देऊ भनेर मलाई साउ साउ देऊ, नभए आधी भए पनि देऊ भन्दा नि मानेन। अब 5 वर्ष भइसक्यो होइन। त्यसो मलाई 1 लाख रुपियाँ दियो भने एक महिनाभित्र, त्यो एक महिना कट्यो भने कसरीले ब्याजले भनेको छ त्यसरी नै हुनुपर्छ। म यतिले भन्दिनँ, आफूले नै
एक महिनामा त कताबाट हुन्छ हौ मसँग।
हो त्यही सम्झिएको भए कसरी हुन्छ र कसरी फ्यामिलीलाई मैले हेर्न सक्छु सम्झेको भए किन अर्को बिहे गर्नुपर्ने थियो? ती तिनवटा नानीहरू हुँदा हुँदा हो त्यही सम्झिनुपर्छ कि आफ्नो ऋण छ। मान्छेको ऋण भनेको नि व्यवहार जानेन भने नि एक रुपियाँ के 1,000ले कति हजार बनाइदिन्छ हो त्यो त थाहा होला नि। आजै स्वीकार्दैन गल्ती। हामीले भने दिदी त आजै सिधा, दिदीलाई तपाईँलाई थाहा होला भेना, दिदी गएको, दिदी गएपछि कम्पनी चलेन, त्यसपछि दिदीले अर्को कम्पनी चेन्ज गर्नलाई 2.5 लाख जति पैसा मैले खोजिदिएँ कतारमा। त्यही भएर दिदीले थाहा होला, तपाईँले त्यतिखेर विदेशमा भए पनि 1 रुपियाँको सहयोग गर्नुभयो, त्यतिखेर तपाईँसँग पैसा सेभिङ भएको भए ती 3 लाख सेभिङ थियो भने होइन। त्यतिखेर नभए तपाईँले त बुढीलाई त छोडिदिएको रहेछ त्यतिकै, तपाईँ पनि त्यतिखेर विदेशमा हुनुहुन्थ्यो। बुढी बिचली हुँदाखेरि कति 6-7 महिना 7,500 रियल त मैले खोजेर दिएको त दिदीलाई। मलाई सम्झी सम्झी रिस उठ्छ है फेरि। त्यसरी तपाईँसँग त्यतिखेर ब्याङ्क ब्यालेन्स थियो भन्नु भएन तपाईँले, मलाई किन माग्नु भयो?
त्यतिखेर थिएन, त्यतिखेर थिएन।
अनि कतिखेर चाहिँ थियो त अनि 3.5 लाख ब्याङ्क ब्यालेन्स?
त्यो मिसिन किने पछाडि
ए त्यसरी भने त खोइ अनि घरमा पठाउनु भयो त त्यसो भने।
त्यो मैले यता जग्गा किन्नलाई सोचेको थिएँ नि त, त्यही त बिचमा डिस्केस भएर भएन भनेको।
त्यसरी नै भएको भए गाउँघरतिर पनि थियो होला नि, अलिकति त मानवता होला नि। मलाई कसरीले बुढीले बचाएको थियो, मेरो नानीहरू ती 3 जना छ, कसरी कुन तरिकाले मेरो नानीहरू, तपाईँलाई त सोल्टीले पनि भनेको, मलाई कति सोल्टीले फोन गर्छ, सोल्टी नि नानीहरू त बिजोग छ भाउ, तपाईँको भेनालाई सम्झाउनु, दिदीलाई सम्झाउनु, मेरो साथीहरू सुन्ने छ, अझै रेकर्ड पनि छ सुन्ने भने छ बिजोग हुँदैछ। म यहाँ तल बरु म कमलतिरै बरु घडेरी घर बनाएर बसोस्, साह्रै बिजोग हुँदैछ भन्दाखेरि त्यति साह्रो भन्दा पनि तपाईँले कानमा ठेडी काट्ने सोल्टीहरूले हामीलाई अझै पनि भनिराखेको हुन्छ।
यसो गर्नु नि त,
नानीहरूको बिजोग सम्झिएर तपाईँ त्यहाँ त्यतिखेर पैसा थियो भने त्यतिखेर किन खर्च गर्नु भएन?
अब उहाँको बोल्ने शब्दै छैन कि, उहाँलाई लिएर जानु नि त उता घर, आज भाले काटेर दिनु होइन अलिक।
लानु पऱ्यो नि। भाले काट्नु के के काटिन्छ, भाले पोती कहाँ भइहाल्छ।
ल अब जाने होइन सालीको घर, आज भाले काटेर खुवाउँछ भेनालाई।
के गर्नु जानु अब यही कल गरेर अब कति के छ होइन भन्नुहोस् न।
भोलि आउनु।
होइन अब यसो हो, अब तपाईँ पनि उयो नगर्नु, फोन गर्नु विश्वास लाग्दैन भने फोन गर्नु, हामी गर्दिनौँ तपाईँहरूलाई नै।
अब यहीँ त त्यसो
हामीले तपाईँको पैसा तपाईँ थाहा पाएकै हो, हामी तपाईँसँग पैसा छैन न हामीसँग छ, तर आफ्नो लागेको त तिर्नु पऱ्यो नि त। दिदीले ऋण तिर्नु नसकेको कारणले हो, नत्र त्यति तिनवटा नानी तपाईँहरूलाई कसैलाई कसैको बेइज्जत गर्नु पनि मन थिएन। तपाईँ राम्रो तरिकाले कन्ट्याक्ट आएको भए हामीले यस्तो मिडिया पनि लाउनु हुन्थ्यो। तपाईँले त भन्नु थियो अरे मिडिया लगायो भने त म त झुन्डी मर्छु भन्नु थियो अरे। झुन्डी मरे पनि अब त सबै पब्लिकले थाहा पाएको हुन्छ, त्यो हामीलाई फरक पर्दैन। अब के हो अर्को बुढीले पटाएन भने झुन्डी मर्ने हो।
उहाँकै जान्छ नि ज्यान, अब कसले त्यो त्यस्तोले गर्दा गल्ती गर्ने अनि आफै त्यसो गर्ने त सबैले।
नानीहरूलाई नि नानीहरूको आँसु यति लाग्छ नि कसम, यति चित्त दुख्छ। आफ्नो दिदीको नानीहरू आफूले माया लाग्छ नि, आफूले जन्माएको छोराछोरीहरूलाई यति बिचल्ली बनाएको सम्झिँदा त म त यो टाउकोहरू त म त फुटाइदिनु जतिकै मन लाग्छ।
लु कसरी सेटल गर्नुहुन्छ भन्नु त, त्यो पैसा कसरी के गर्ने,
हो त्यही हो, त्यो कसरी हो त्यो चाहिँ भन्नु।
अन्तिममा व्यवहारको कुरा आयो।
व्यवहार त जसरी हुन्छ
व्यवहारको कुरा के
अब
क्लियर गर्नु
एकछिन।
पैसा भनेको अब मेरो कमाइ भनेको त्यति मात्रै छ, अब बिस्तारै हेर्दै जाउँ न।
हो। त्यसरी बिस्तारी भनेको नै 5 वर्ष भएको हो। देखि
अब कागज बनाउनु अनि त्यही अनुसार कागज अनुसारले
अहिले अब कागज बनाउँछ पक्का पनि होइन, कागज बनाइसकेपछि महिनाको कति दिनुहुन्छ लु भन्नुहोस् त, त्यो
10,000 15,000
महिनाको अब
कति दिनु सक्नुहुन्छ अहिले भन्नुहोस्, यहाँ रेकर्ड हुनु पर्यो तपाईँको शब्द, कति दिनु सक्नुहुन्छ?
10,000 भन्दा माथि दिनु सक्दैन।
ल महिनाको 10,000देखि माथि दिनु सक्दैन, 10,000 दिन्छ महिनाको। यहाँ रेकर्ड भइरहेको छ, रेकर्ड भइरहेको छ। अस्ति भनेको तपाईँहरूको मौखिक त्यो भिडियो नगरेको चाहिँ उहाँहरूले भन्नुभएको थियो नि, अहिले भर्खरै यहाँनिर रेकर्ड भइरहेको छ 10,000 महिनाको
होइन नि त, 10,000ले त 3वटा नानीलाई पनि पुग्दैन। त्यो चाहिँ ऋण चाहिँ कहाँ देखाउँछ? 3वटा नानीको खर्च पो त मन्थली चाहिँ चाहियो नि त 10,000 त, अझै 3वटालाई त्यो त खर्च मात्रै भयो, ऋणको लागि चाहिँ
होइन। अन्त मन्थली 10,000
त्योभन्दा सक्दैन अरे नि त।
कति
अब
त्योबाट सक्दैन क्या उहाँले एउटा होइन।
सक्दिनँ भन्नु हुन्छ।
त्यो यसो गर्नु, त्यो कागज गर्नुपर्छ होइन।
3वटा नानी पाउने, अझ अर्को पाउने 3वटा
मन्थली यसो गर्नु है, मन्थली 10,000 चाहिँ गर्नु है। बिचरा उहाँको नि हेरौँ अब यस्तो गल्ती त गरिएर अब होइन।
होइन
यहाँ सुन्नु, मन्थली 1000 रुपियाँ छ नि होइन, भन्नुहोस् फेरि एकचोटि, ए 10,000 यहाँ भन्नुहोस् भिडियोमा,
1000 होइन
त्यो चाहिँ तिर्नु सक्छु कि भन्नु,
कति महिनामा कति तिर्नु सक्नुहुन्छ अरे?
10,000 भन्दा माथि सक्दिनँ।
लो
कमाइ नै मेरो 20,000 हुन्छ भने
10 लाख नसिन्जेलसम्म 10,000 तिरिराख्नु।
कागज बन्छ होइन। यो चाहिँ यति चाहिँ गरिदिनु, 5,000 नानीको खर्च राखिदिनु होइन, 5,000 ऋणको हुन्छ, ऋण तपाईँको 5,000 मात्रै काटिन्छ फेरि
नानीको त्यतिले हुँदैन, कसरी हुन्छ त्यो?
हुन्छ।
हुँदै हुँदैन। विदेश गएर हुन्छ कि कसरी गरेर चोरेर हुन्छ कि के गरेर हुन्छ, दिनु पर्यो नि त।
होइन। उहाँले अब सक्दैन क्या, रोगी पनि होला, यस्तो दारू पनि अलिअलि गनाइरहेको छ, भित्र इन्जिनहरूलाई पनि असर परिरहेको होला बा, मेडिकलमा फेल भइहाल्छ नि।
होइन नि, त्यस्तो फ्यामिली चाहिँ होइन, जाँड रक्सी नखाने फ्यामिली हो नि, सुपद उयोहरू साधु फ्यामिली हो।
हान्नु अलिकति हानेर आउनुभएको हो,
मैले
नडाटी भन्नु होइन, गनाइरहेको छ, हान्नुभएको होइन। यो राई लिम्बूको छोराछोरीहरूले यो पहिलादेखि खाँदै आइरहेको छ, यसमा केही पनि छैन, यस्तो छैन होइन। र उहाँले भनेको कुरा चाहिँ तपाईँहरूले नि मान्नु, एउटा 10,000 सक्दैन, किन सक्दैन भन्नु न
काटेर हुन्छ कि कसरी नै दिदीले काटेर दिँदैछ त्यसरी नै तिर्नु पर्यो। त्यो 10,000 चाहिँ अति नै भयो कि, 10,000 त तिनीहरूलाई खाजा मात्रै जान्छ। अब नानी पाउँदैछ त नि, ऋण काटेर हुन्छ नि, जसरी हिम्मत गरेपछि त
होइन। यसो गरौँ, तपाईँ उहाँ यहाँ सुन्नु, उहाँ सम्पर्कमा रहिरहेको छ होइन, तपाईँले चाहिँ सम्पर्कबाट चाहिँ अफ हुनुभयो भने, तपाईँ अफलाइन तपाईँ सम्पर्क बिन हुनुभयो भने फेरि पनि हामी भिडियो बनाएर तपाईँलाई भेटिहाल्छौँ, त्यति चाहिँ प्रहरी प्रशासनै लाग्छ होइन।
होइन, म अनलाइनै हुन्छु, तर त्यो बेलुका मात्रै हुन्छु, त्यो पनि
तपाईँ अनलाइन हुनुहोला, सम्पर्क बिन नहुनु होला।
चेक छ तपाईँसँग? चेक
छ अरे त सानीमा ब्याङ्कको चेक छ, अनि सानीमा ब्याङ्कको चेक छ भनेन कि
होइन। एकाउन्ट मात्रै मैले खोलेको, त्यसमा पैसा पनि छैन।
एकाउन्न मात्रै त्यही गरौँ, अब उहाँलाई उयो गरौँ।
भोलि चेक बनाऊँ
एकाउन्ट छ भने अब त्यो चेकबुक लिएर पठाउनु।
अनि त्यो बनाऊँ, त्यो चेकमा डेट लेखाउँ होइन, अनि कहिलेसम्म ढाका तिरिसक्ने, तिरिसक्नु भयो भएन भने ब्याङ्क के अरे अब त्यही हो, चेक बाउन्स हुन्छ, फेरि ब्याङ्किङ कसुर लाग्छ, त्यहाँदेखि त झन् डेन्जर मुद्दा लाग्छ।
त्यति त्यो 10,000ले त किनभने 10 लाख रुपियाँको कुरा छ, नानीको फाल्टै छ, मेरो फाल्टै छ, त 5000 हो र त्यो 1-2 हजार दिनलाई त्यो महिना पछि सक्दैन भनेर हुन्छ।
त्यो सक्दैन त, अब के गर्नु त, अब सक्दैन। एउटा काठ चिर्ने मान्छेले अनि कहाँ सक्छ त्यत्रो पैसा?
हामीले कसरी कसरी व्यवहार गरिरहेको छौँ म त्यस्तो।
काठ चिर्ने होइन बोक्ने त कहिले कहिले काहीँ चाहिँ चिराइ हुन्छ।
बोक्ने हो, बोक्नुहुन्छ काठ?
अब दाउरा बोक्नुहुन्छ भने त्यस ब्याजको चाहिँ मलाई अहिले माग्ने 5 वर्षको, अब त्यो मेरो साउको साउ चाहिँ दिनु, ब्याजको चाहिँ त्यो अब त्यो उसले हुने हो नि।
त्यो दाउरा
मैले अझै
सम्झाउनु।
सबै गर्छु नि।
बिस्तारै गर्नुपर्छ नि, कहाँ एकैचोटि म सक्छु त हौ, अहिले छैन,
एकैचोटि मलाई छैन, 5 वर्षमा चाहिँ कसरी लाग्यो 1 लाख
अब पहिला भिडियो भएको थिएन,
कमाइ नै थिएन नि त।
कमाइ नै थिएन भने चाहिँ कसरी चाहिँ 3 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गऱ्यो भन्नुहुन्छ?
त्यो त पहिला थियो नि, त्यतिखेर अब
त्यो कुरा कुरामा म त
त्यो पैसा हुँदा चाहिँ मैले जग्गा किन्नु भनेर सल्लाह मागेको थिएँ।
जग्गा त्यसरी भनेर ऋण चाहिँ किन तिर्नु भयो नि त? ऋण थियो नि त, ऋण
त्यतिखेर होइन जग्गा किनिसकेपछि चाहिँ बरु ऋणहरू छ भने तिर्नुपर्छ भन्ने कुरो थियो।
सिप्पाले पो हुनु त। गाउँघरकोले भिडियो हेऱ्यो भने के भन्छ, पैसा ब्याङ्क ब्यालेन्स भई भई चाहिँ आफ्नो ब्याजी पैसा चाहिँ नदिएको रहेछ, हेपेको रहेछ भन्दैन कि गाउँतिर फर्किन नजाने, कहाँ कहाँ त गाउँ ऋण तिर्नु नसकेर गाउँ छोडेर गयो अरे। आफू पनि के त्यो गाउँै नफर्किने, छोराछोरी पनि नजाओस्, यता हुँदो चाहिँ कसले कमाएको छ र, यता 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 के अर्को घर गोठाला बसोस् भनेर नानीहरू कसरी हुन्छ? त्यसरीले हुँदैन। किनभने दिदी बोल्नु सक्दैन भनेर यति यति हुँदै हुँदैन यो नानीहरू।
जस्तै अब निलमलाई पनि
किनलाई तिमीलाई 5000ले पुग्छ, खर्च पुग्छ भन्नु त? 5000मा त यिनीहरूले त टिफिन पनि पुग्दैन के।
अब के गर्नु त नि, अब यो सक्दैन त कमाउनु, यो
हो, अब हुँदैन नि भने अब कानुनी हिसाबले पनि जाने हो।
अब नानीहरू ती 3जना छ, उनीहरूको भविष्य पनि सोच्नु पर्यो नि त।
निलमले पनि निलमले नि त्यत्रो त्यो जुन परेको बेला त्यो भुल्यो, धर्महरू भुलेर अहिले मैले त्यत्रो पैसा होइन भन्छ होइन। अब त्यस्तै हुन्छ भने कानुनी हिसाबदेखि नै जाउँ होइन। मैले यति गलत बोलेको, यो ऋणहरू गलत हो भने मैले आखिरी उसलाई
यसो गर्नु न, अब यति गर्दा नि हुन्छ, 5000 भन्दा बरु बबिया मुद्दा केस हालिदिउँ र पैसा पनि कति हुन्छ त्यो सबै दिने
होस् बरु त्यही तरिकाले चल्छु। आखिरी म हिजो पनि एक्लै नै थिएँ होइन।
रातारात निकाल्न आउने हो पैसा।
छ नि पुँजीपतिहरू
बाबु केसमा गयो भने त फेरि 2-3 लाख त धरौटी चाहियो।
हो।
मेसिनमा त काम गर्दैन, दिनलाई
होइन, राम्रो तरिकाले हुँदैन भने हुँदैन भने होस्।
होस् होस् होस्,
हामी पनि अब यता अब दिदीको कान्छी भए पनि अब माया लागेर नानी
के गर्ने भन्छ नि, यस्तो भन्छ तपाईँको साथीहरू सबै कुराहरू
मैले भनेको नि त ल ठिक छ।
पेट हेरेर मात्रै नत्र भुटलाई दिनु सम्झेको थिएँ साँच्ची हो।
मैले पनि उसलाई के पनि भनेको थिइनँ होइन, आफ्नै श्रीमानको
दुई दिनको साह्रै लास्टै लास्ट स्ट्रेसमा थिएँ र मात्रै, नत्र म साँच्ची हो बाँकी त नराम्रो थियो।
कान्छीले पनि बाँकी नराख्नु हुने।
तर म किन अब आफूले आफ्नो मान्छे सम्झेन, आफूले पनि किन त्यस्तो नसम्झिनु भन।
अब सबै सङ्गुलको हो, अब दुईजनाले गरौँ आदि आदि भनेर भन्छ। अनि नानीहरू हेर्नु त्यति भन्दाखेरि पनि विश्वास हुँदैन भने हेर्नु माथि होइन भने कानुनी हिसाबमा कति के छ होइन, कानुनतिरै जाउँ।
यस्तो राम्रो अनि बुढी पाउनु होइन होइन, आधी ऋण बोक्नु भने डुब्ने थोरै होइन, 20 लाख। नानीहरूले खाएको त आफ्नै छोराछोरीले खायो भने।
तपाईँको भन्नु
तपाईँलाई राम्रो तरिकाले ल 20 लाख होला लगभग 10 लाख जति दिनु, म आधी दिन्छु, दुईजनाले गरौँ, अनि नानीहरूलाई खर्च दिनु, तपाईँले मलाई एउटा केही दिनु
लेखा पनि नानीहरूलाई
म
पर्दैन भनेको
15,000 15,000 त चाहिन्छ नि नर्मल लिनु पनि।
एकैचोटि कहाँ दिनु सक्छु त,
मैले त्यही भन्छु होइन। अनि
एकैचोटि दिनु सक्दैन कि सक्दैन, तपाईँ एकैचोटि नै मागेको छैन उहाँहरूले।
कहिलेसम्म दिनुहुन्छ?
यसो गर्नु नि त, महिनामा 15,000 सक्नुहुन्छ त, उहाँले 15,000 भन्दै हुनुहुन्छ।
सक्दिनँ नि कहाँ मेरो 15-20 हजार त हुन्छ मेरो।
15,000ले नानीहरूलाई पनि पुग्दैन भन्दैछु त।
अनि
नानी मात्रै पाउनु ठुलो कुरा होइन नि त।
यता पनि हेर्नु पर्यो फेरि होइन।
बिहे
तपाईँलाई सोध्नु
को को दिएको हो त?
नाम छ अझै यताको हिसाब गरेर